यो भोलि रक्षाबन्धन आयो, मलाई एउटा कुराको चाहिँ साह्रै याद दिलायो। के भने म चाहिँ बाहुन परिवारबाट हो र हाम्रोमा चाहिँ रक्षाबन्धन त्यो राखी हुन्छ नि, राखी लाउने चलन चाहिँ थिएन। लाउँछु भन्दा पनि गाली गर्नुहुन्थ्यो, यो इन्डियनको चलन लाउँछौ तिमीहरू, हाम्रो बाहुनको परम्परामा यस्तो हुँदैन भनेर साह्रै गाली गर्नुहुन्थ्यो। अनि हामी चाहिँ लाउँदैनथ्यौँ। नलाए पनि एकचोटि चाहिँ मैले पैसा जम्मा गरेर भाइ र मैले लगाएको थियौँ होइन। सायद 2060 सालमा चाहिँ मैले र भाइले राखी लगाएको थियौँ है। त्यो राखी चाहिँ मैले लगाइसकेपछि फुकालेपछि चाहिँ 2060देखि मैले 2073मा बिहे गरेको, 2073सम्म त्यसलाई चाहिँ मैले सजाएर राखेको थिएँ क्या। त्यति उयो इम्पोर्टेन्ट थियो क्या, किनकि हामीले जिन्दगीमा फर्स्ट टाइम त्यही एकचोटि मात्रै लगाएको मैले भाईलाई राखी होइन। त्यो चाहिँ मैले 2073सम्म राखेँ। 2073बाट चाहिँ म बिहे गरेर माइती खासै गएको थिइनँ, अनि 6-7 वर्ष पछाडि गएको थिएँ। तर मैले त्यो चाहिँ हेरिनँ क्या छ कि छैन भनेर। मैले 13 वर्षसम्म त्यो राखी चाहिँ सजाएर राखेको थिएँ, भाइको पनि मेरो पनि यत्रो पहिला पहिला त यत्रो बोके बोके हुन्थ्यो नि त। अनि साह्रै याद दिलाउँछ, हाम्रो परिवारमा चाहिँ राखी लाउने चलन छैन, बाहुनले लगाइदिने डोरा मात्रै हो हाम्रो कल्चर भनेको, त्यो मधेसी जस्तैले लाउने हो भनेर साह्रै गाली गर्नुहुन्थ्यो। अनि एकचोटि त लाइयो, त्यस पछाडि जिन्दगीमा कहिले पनि लाइएन। नलाए पनि भाइलाई दिदीबहिनीलाई चाहिँ नराम्रो होस् भनेर चाहिँ कहिले पनि सोचिँदिनँ, सधैँ राम्रै होस्, सम्बन्ध राम्रो भए पनि नराम्रो भए पनि होइन, दिदीभाइ भनेको त्यस्तो चिज हो, एउटै आमाको कोखबाट निस्केको हो नि त हामी। त्यसैले राखी लगाइदिएमा दिदीभाइ, राखी नलाइदिएमा दिदीभाइ नहुने भन्ने कुरा हुँदैन। त्यही भएर हामी चाहिँ कहिले त्यो मधेसीहरूले बनाएको अहिले त सबैले लाउनुहुन्छ, हामी चाहिँ कहिले लाएनौँ, तर त्यो कुरा चाहिँ साह्रै याद आउँछ। मैले त्यो राखी 13 वर्षसम्म यति इम्पोर्टेन्ट राखेको थिएँ, तर त्यो अहिले छ कि छैन मलाई थाहा छैन क्या, किनकि नेपाल गइँदैन नि त हतपति। जे जस्तो भए पनि सबैलाई ह्याप्पी रक्षाबन्धन है। मनाउनेले मनाउनुहुन्छ, नमनाउनेले मनाउनुहुन्न, तर भाइलाई दिदीलाई त्यो रक्षाको डोरी लगाइदिए पनि हामीले बाहुनको हातबाट चाहिँ लाउनु होला र त्यसलाई चाहिँ लक्ष्मी पूजाको दिन चाहिँ माला बुनेर त्यो डोरी लगाइदियो भने चाहिँ राम्रो हुन्छ भन्ने चलन छ। म चाहिँ नेपाल हुँदाखेरि चाहिँ रक्षाबन्धनमा बाहुनले लगाइदिएको डोरी चाहिँ लक्ष्मी पूजासम्म नै राखेर त्यसलाई माला बनेर घाँटीमा लगाइदिने, पुच्छरमा लगाइदिने गर्थेँ। त्यो चाहिँ साह्रै याद आउँछ है। तर भोलि बाहुन नभए पनि म आफैले भए पनि डोरी चाहिँ लाउँछु। सबैलाई ह्याप्पी रक्षाबन्धन।